Hello, good morning from Nepal. म चाहिँ भर्खर उठेको। उठ्ने बित्तिकै यति नराम्रो झुल्के घाम लाग्दो रहेछ कि साथीहरू, होइन, यति नराम्रो, यति नराम्रो झुल्के घाम लाग्दो रहेछ। अनि म चाहिँ हिजो बेलैमा आएको थिएँ, होइन। बेलैमा आएर चाहिँ कपडा सपडाहरू पनि मिलाएर यसरी झुन्ड्याउन पाएँ। अलिकति गुम्सेको हुन्छ नि त कपडाहरू। अनि यसरी मैले चाहिँ यहाँनिर बाहिर यसरी ह्याङ गरिदिएको छु। अनि यति गर्मी रहेछ, यति गर्मी रहेछ कि साथीहरू नेपालमा है, बाफ्रे। यहीँ बसिराखेको भएदेखि मलाई त्यति साह्रो गर्मी हुन्थेन होला। एक्कासी चिसो ठाउँबाट आएर त मलाई त्यस्तो गर्मी, यस्तो बैराग, यस्तो भइराखेको छ है बिहान उठ्दाखेरि। अनि बिहानै उठ्दाखेरि मेरो बाबाले बनाउनु भएको रहेछ यहाँनिर फोटोहरू क्या। अनि भाइले चाहिँ के भन्छ, यहाँ सबै यहाँ थुपारेर राखेको रहेछ। अब यहाँ घरमा भए जस्तो हुँदैन नि त, केटी मान्छेहरू भए जस्तो। एकजना भाइ, मामाको छोरा भाइ छ, अनि त्यो चाहिँ कलेज जाने आउने एकदम व्यस्त छ क्या त्यो चाहिँ। अनि यहाँनिर कोही हुँदैन घरमा है। मेरो बाबाले तपाईँलाई देख्नुभएको नि त यो है, इस्कुसको बोटको क्या, इस्कुसको बोटमा खिच्नु भएको फोटोहरू बनाउनु भएको रहेछ क्या, त्यो ठुलो ठुलो। अनि यहाँ चाहिँ यत्रो बनाउनु भएको रहेछ। मेरो एकछिन है, थाकी पो राखेको छु त। यहाँ चाहिँ मेरो जेठा बडा, मेरो बाबा माइला, मेरो साइला काका, अनि मेरो कान्छा काका चाहिँ त्यति बेला छुट्नु भएको रहेछ। मेरो कान्छा काका चाहिँ हुनुहुन्न यहाँ। अनि मेरो बाबाहरू सबैको यहाँनिर नम्बर। अनि कस्तो राम्रो बनाउनु भएको रहेछ क्या, ब्ल्याक एन्ड व्हाइटको फोटो हेर्नु न, यति दामी। मेरो बाबाहरू, कान्छा काका चाहिँ छुट्नु भएको रहेछ यहाँ। बाई the way मैले तपाईँलाई देखाइहालेको, यहाँनिर फिजाएर राखेको रहेछ भाइले। अनि आमाम, मलाई बाहिर निक्लिने मन छैन, मलाई बेडदेखि नै झुल्के घाम देखेको भएर यस्तो भइरहेको छ मलाई है। आमामा, मेरो पप्पी दादाले थुनी राखेर गएको छ हो। आमामामा, लु, यस्तो भइरहेको छ है। राम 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 राम। ल हेर्नु त, यस्तो घाम छ अनि बाफ्रे, दिमाग तातिने घाम लागिरहेको रहेछ। आमामामा। बेली, बेली बोय। भाइले यहाँनिर लुगा धुनलाई निकालेको अरे, यहाँ भ्याएकै छैन धुनुलाई। ल, गुड मर्निङ फ्रम नेपाल हजुरहरूलाई। युकेमा बस्नुहुने साथीहरू त मस्त के भन्छ, उमा होला, ड्रिम देख्दै हुनुहुन्छ होला। त्यही पनि त हजुरहरूलाई पनि उठेपछिको शुभ बिहानी भन्न पर्ला। अनि म चाहिँ अब यता मुखसुख धुनुपर्ने हुन्छ, अनि भेटौँला है त साथीहरू। ल, म चाहिँ यताउति गरेँ। यहाँ दाजु आउनु भएको थियो, दाजुसँग गफ गऱ्यौँ, लिची सिची खायौँ। म अब दाजुलाई दिएँ, अब म पनि एक दुईवटा लिची खान्छु। अनि यहाँ चाहिँ यस्तो छ, बेली बहादुर यता बसिरहनु भएको छ। बेली बो, आउनुहोस् भित्र, आउनु। बेली बो आऊ, आऊ यहाँ। यो माम किन खाइ नसकेको? बेलीको माम किन नखाइसकेको? आऊ त। यसरी कलेजो र माम मोलेर दिनुपर्छ मेरो पप्पीलाई। भाइले हिजो खेलाउने ल्याइदिएको अरे बेलीलाई। यही किन नखेलाएको बेलीले? आऊ यहाँभित्र। लिची पो खानु पऱ्यो म पनि। ल है साथीहरू, कसलाई खानु मनपर्छ? यो त कस्तो बिग्रेको जस्तो पनि रहेछ। कसलाई खानु मनपर्छ लिची? सिजनको लिची त खानै पऱ्यो नि, होइन र? आमामामा, कति धेरै थियो, मैले खाइसकेँ। दुईवटा झुप्पा थियो होइन, मैले खाइसकेँ। अनि चाहिँ फ्रिजमा राखेर चिसो बनाएको छु नि त मैले। अनि यो चाहिँ कस्तो गुलियो छ, मैले ढाँटेको पनि होइन है, यस्तो गुलियो रहेछ कि। अनि यति बेला चाहिँ आँपहरू पनि निक्लेको रहेछ, तर मलाई आँपहरू चाहिँ खानु मन परेन के, किनभने हेर्दै नक्कली आमामा पहेँलो न पहेँलो भएको आँपहरू। अनि म चाहिँ त्यो आँप चाहिँ नखाने। अनि तर भने यो लिची चाहिँ यस्तो मिठो लाग्छ कि मलाई खाने। अनि त्यो लिचीको चाहिँ हजुरहरूलाई थाहा छ, यस्तो यो उक्काउँदाखेरि कस्तो बुर्र परेको, अनि त्यहाँ किरा हुन्छ नि, तर यसमा छैन, पिट्टिकै छैन, त्यस्तो किरा सिरा पर्ने केही छैन है। अनि अब चाहिँ म चाहिँ यो चाहिँ खानु पऱ्यो भनेर क्या, केही छैन, किरा सिरा केही छैन। अनि हेर्नु न, म देखाउँछु। दाइले पनि कस्तो मिठो भन्ने खानुभयो।
फेरि यो उहरू जताभावी फाल्यो भने झिङ्गाहरू आउँछ नि त गर्मी महिनामा। यस्तो राम्रो लिची, यो कहाँको लिची हो क्या, तर यस्तो राम्रो क्या, यस्तो उमा केही छैन, भेट्नमा केही छैन रहेछ है। यस्तो दामी, हेर्नु, हेर्नु त, देख्नु देखिन्छ। सिजनको फलफुल हो नि त, सधैँभरि खान्छु भन्दा पाइँदैन, यही सिजन मात्रै हो फेरि यसको। अब एक दुई दिनपछि त फेरि सकिजान्छ लिची त। रस पनि कति भरिभरि हो, के गर्नु। हजुरहरूलाई पनि पठाइदिन पाए त हुन्थ्यो नि कुरियर गरेर, तर यो त एकदम कफल्ला जात हुन्छ। जुसी। ढाँटे भए मरिजाउँ, कहाँ गयो जुरेली किन गीत गाउँदैन, तिम्रो जति माया त लालुमाई किन होला कसैको लाउँदैन, तिम्रो जति माया त लालुमाई किन होला कसैको लाउँदैन। धेरै धेरै माया युकेमा मेरो फ्यामिलीहरूलाई। I miss you सबैलाई। म चाहिँ सानो कामहरूले गर्दाखेरि म चाहिँ अपर्झट नेपाल आएको छु। तर सबै फ्यामिलीहरू उतै भएकोले गर्दा म डिप्रेसन जस्तो भइसकेँ यहाँ। गाह्रो भयो, गर्मी महिनामा नआउनु थिएछ, तर आउनै पर्ने बाध्यता, के गर्नु, मलाई त गाह्रो पो भइरहेछ त। मिठो। कस्तो सफा न सफा क्या, उसको भेट्न पनि एउटा केही छैन। हेर्नु न कस्तो मजाले यो बेलैमा औषधि लगाएर बनाएको होला क्या। हेर्नु न, यसो पप्लाएर खाँदा नडराइ खाँदा हुन्छ। मिठो भयो साथीहरू लिचीहरू। मैले अहिले खाएर सक्दिनँ म यो लिची, धेरै पो छ त यहाँनिर देखिँदैन है, धेरै छ। यो अब चाहिँ मैले खाइहालेँ। अनि अब म चाहिँ थोरै खाना बनाएर खान्छु, त्यसपछि रेस्ट। बाहिर एकदमै गर्मी छ, के भन्छ उ गरेर जानै सकेको छैन है। गर्मी न गर्मी भूत भूत। यो भित्र पनि यस्तो छ हालचालहरू किचनहरूको होइन। अनि यतातिर यस्तो छ, सरसफाइ पनि गरेको छैन। म तपाईँहरूलाई एक दिन यहाँको यो घरको होम टुर गराउँछु क्या, होम टुर गराउँछु, अलिक शीतल टाइममा होम टुर गराउँछु। यति बेला चाहिँ गर्मी न गर्मी लाग्छ, भिडियोहरू बनाउनु पनि अल्छी लाग्ने रहेछ एकदमै। धन्न नेपालको साथीहरूले त डेली भ्लग गर्नुहुँदो रहेछ। म त यहाँनिर त है आमामा गर्मीले गर्मीले चौपट भएर मलाई त हुनै पो लाग्दैन त, जाँगरै पो लाग्दैन त क्या। यस्तो छ किचनहरूको, यहाँ बाहिरको किचनहरूको हालखबर चाहिँ यस्तो हुनुहुन्छ है। अनि यहाँ चाहिँ भाँडा धुने ठाउँ बाहिरको। गर्मीले यस्तो पो छ त साथीहरू मेरो हालखबर त। टाइलमा चिसो हुन्छ नि, म यत्तिकै लडेको, सफा छ नि त। यहाँ नानीहरू आएर सफा गरिदिएको छ। अनि म त कस्तो गर्मी भएर, अचकाली गर्मी भएर है यस्तो छ, मर्न आँटेँ।
जिन्दगानी छोटो छ, दिलमा तिम्रै फोटो छ। के हो, गीत पनि गाउनु मन लाग्दैन, अल्छी लागेर। एउटा गीत चाहिँ गाउनु मन लागेछ क्या। कहाँ गयौ जुरेली, किन गीत गाउँदैनौ, तिम्रो जति माया त लालुमाई किन होला कसैको लाउँदैन। भेनाजुलाई यो चाहिँ स्पेसली। यो गर्मीमा छटपटी छ मलाई, अनि गाह्रो छ, डिप्रेसन होला जस्तो भइसक्यो मलाई त। तर पनि ठिकै छ। बिहान बेलुका चाहिँ, बिहानै र बेलुका चाहिँ ठिकै छ। अनि यो मध्यान्तर मध्याह्नमा त बाबा उग्र, अहिले टिकट उ गरेर गइहालौँ वापस जस्तो भइसकेको छ नि मलाई त, के गर्नु। अनि गर्मीले मात्रै पनि होइन, फ्यामिलीहरू पनि यहाँ सँगै नभएकोले गर्दाखेरि पनि अलिकति गाह्रो भइरहेछ मलाई चाहिँ। यस्तै छ है, म चाहिँ यसरी नै बसिरहेको छु। यो मेरो रियालिटी, अरू केही होइन। यो चाहिँ गर्मीको कारणले। ल हेर्नु मेरो खुट्टाहरू यस्तो छ। आए। डे वानमा यस्तो छ है। यो डे वान भएर पनि होला, मैले अलिकति मौसमसँग फाइट खेल्न सकेको छुइनँ साथीहरू। गाह्रो भइरहेछ मलाई चाहिँ होइन। तर कति बेला चाहिँ म मेरो फुर्ती निकाल्छु क्या फेरि, कति बेला चाहिँ मेरो जाँगर निकाल्छु थाहा छैन है। गर्मीले कपाल पनि टिपिक्क बान्नुपर्ने छ यहाँ यस्तो गर्मीमा। अनि कति बेला चाहिँ म मेरो फुर्ती निकाल्छु, यसो जोखाना हेर्दैछु क्या म पनि। कति बेलादेखि चाहिँ यस्तो गर्मीलाई भनेर म चाहिँ मेरो जाँगर देखाउँछु, तर अहिले चाहिँ अलिक बिहालै भइराखेको छु। अब चाहिँ म एकछिन रेस्ट गर्छु कि साथीहरू, अनि भरेतिर इभिनिङतिर भेटौँला फेरि है। ल, बेलुका भएपछि यस्तो सुनौलो हुन्छ है समय। यी म चाहिँ मेरो पप्पीसँग यहाँनिर खेल्दै बस्दैछु, अनि दिदी चाहिँ यहाँनिर घाँस काट्न आउनु भएको छ नि त फेरि। अनि यो मेरो पप्पी चाहिँ गर्मीले ओलास्स हुन्छ नि मेरो बेली है। यस्तो बिहान भएपछि चाहिँ, बेलुका भएपछि यस्तो रमाइलो हुन्छ। आज त आकाश पनि कराउँदैछ, पानी पर्छ कि के हो, राति पऱ्यो भने त शीतल हुन्थ्यो होला। हेर्नु न, गर्मीले बित्यास परेको छु म त है, बित्यासै भएको छु। अनि बिहान यताउति गरेर आराम गरेपछि यति बेला हो उठ्ने भन्नेले बाहिर निस्किने, नत्र भनेदेखि त माहौलै हुँदैन नि त बाहिर निस्किने। यस्तो गर्मीले हप हापर। अब यति बेलातिर भएपछि चाहिँ फेरि यस्तो सुनौलो हुन्छ क्या, रमाइलो। अनि म चाहिँ यति बेला निस्किने हो, यी पप्पीसँग बस्ने हो बाहिर है। अनि यहाँ दिदी चाहिँ घाँस काट्दै हुनुहुन्छ नि त। बेली, यता गर्नु, कुरी हुन्छ। यता गर, कुरी, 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 कुरी। बेली, हेर न के अचम्म, कुरी हुन्छ। कुरी, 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 बेली। कुरी, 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 कुरी हुन्छ। यसो गर न भनेको त। हेर न। थुक्का तिखे बेली। यसो छोपी गर। कुरी हुन्छ भनेको सुन्दैन? गुइठे, गुइठे बेली हो। तेरीमा गुइठे, तेरीमा गुइठे। आज चाहिँ ठुलो पानी आउने रहेछ है। लु, आम्मा, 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 यस्तो भइरहेछ। कोही बात नहीं है, पानी आयो भने शीतल पनि हुन्छ नि त फेरि है। पुइ, झिलिक्क पो गर्दैछ त हौ बेली, झिलिक्क पो गर्दैछ त हौ। पुइ, झिलिक्क पो गर त हौ। अम्मै, झिलिक्क पो गर त हौ। अब झिलिक्क पो गर्दैछ दिदी। यहाँ आऊ, पानी पर्छ कि के हो? आऊ यहाँ माथि, छिटो आऊ, छिटो, छिटो आऊ, छिटो। पानी परेको बेला भिडियो बनाउनु पर्छ क्या। पानी परेको। अब त बुढो भएछ क्या यो त। बेली त बुढो भएछ। दाजु गजबले हाँस्दै हुनुहुन्छ।
बुढो भएछ बेली त, हेर त, ए बुढो भएछ बेली त। दिनुभयो दिदी घाँस? यस्तो छ बेलीको अनुहार, अनुहार न दनुहार, अनुहार न दनुहारको भएको छु म अहिले भन बेली। अनुहार न दनुहारको भएको छु म अहिले। गर्मीले गर्दाखेरि मेरो रङ्ग रूप छैन भन्देऊ न, मेरो रङ्ग रूप छैन, अनुहार न दनुहारको भएको छु। खै छोड न, दिदीलाई घाँस काट्नु सघाऊँ हामी पनि ल, दिदीलाई घाँस काट्नु सघाऊँ ल।
उ त्यो त त्यही घाँस उयो आएको त कुटेर पो खन्नु पर्छ।
आम्मा लु गाडाङ गुडुङ आज चाहिँ केही होला जस्तो छ है नि दिदी। पानी आयो भने त ऊ हुन्छ नि त, के अरे शीतल झिलिक झिलिक गर्दैछ त बेली। तिमी चाहिँ किन त्यहाँ बसिरहेकी? पानीको त थोपा थोपा झऱ्यो त। त्यति भए पनि अघाउँछ नि दिदी बाख्रा त।
अघाउँछ नि, समसुम खाए केही छान्छ छान्छ भयो नि त्यो हरियो हरियो टिप्छन् मारी
होइन, यसरी लग्यो भने मल पनि हुन्छ नि त्यहाँ नि। यसरी काटेर लायो भने त मल पनि हुन्छ क्या। दिनै दिनै यहाँ काट्नुपर्छ तपाईँ र म, र अलिक चिल्लो पनि हुन्छ होला नि। यस्तो चिल्लो भयो भने त राम्रो, राम्रो भएर आउँछ।
यस्तो काट्नु भए त नि बराबर हुन्छ नि, मिल्छ यतिको सबै बराबर।
लु पानी आयो,
आयो हुन्छ
आए त हुन्थ्यो भनेको।
भने अब भुइँ सबै सुक्खा।
राम्रो राम्रो राम्रो। आऊ बेली। आयो, बिरालो पस्ने हो कि दाजु त? ए दाजु छोड्नु भएको लाइभ बस्नु?
लाइन गयो गयो।
लाइन छैन?
छैन नि।
ए
एउटा साथीकोमा
बित्यास परेछ उसो भए त।
साथीकोमा लाइफमा गीत गाउनु लाउँदै त एक दुईवटा गाएर गफ गर्दै लाइन गयो गयो। 50 कि कति पो छ है यो त?
पानी आउने भयो आज चाहिँ ल।
51 पैसा कि कति पो छ है, छैन मेरो त, हेर त।
ए हुन्छ अब बिस्तार।
त्यो फुल दुईवटा दियो भने बल्ल एक पैसा हुने।
आमै यो फुल त दिदी कस्तो राम्रो।
त्यही त भर्खर खिचेको म त त्यो फुल पो।
ए ऊ त्यो होइन, यो पनि सबै पुरै कोपिला भएछ नि त।
हजुर, राम्रो नजिकबाट है। राम्रो पो फुल्ने रहेछ है।
कस्तो राम्रो अर्किड हो नि त दाजु यो।
त्यो बुकी बनाउनु है।
हजुर कस्तो राम्रो।
के गर्नु भेट भएन।
यी कुखुरा चाहिँ यहाँ तपाईँको, यी दिदीको कुखुराहरू यहाँ। यी यी दिदीको कुखुरा, दिदीको कुखुरा। ए ए आजै सल्लाह गरिराखौँ।
यो इसाक र रुबेनलाई त्यो एकादशीको अर्कै।
होइन अरू नै हो त।
ए यो काम सुबे साटको ओकर चाहिँ चकुरु सुबे लाउनु भयो
यहाँ हाम्रो टिकटकको छलफल हुँदैछ यहाँनिर।
त चाहिँ चकुरु काम सुबे।
ए मकै पनि अब एक दुई दिनमा खाने बेला भइगएछ यो त।
हजुर।
एक दुई दिनमा मकै खाने बेला भइगएछ। ए झपक्कै रात परे जस्तो भयो, पानी पर्नुलाई होला होइन। ए म चाहिँ यहाँनिर यो हाम्रो अभोकाडोको बोट हो यो चाहिँ होइन। अँ आमामामामा खालि उसलाई चाहिँ त्यो बाटो सजिलो हेर्नु न, बेली त्यताबाट जान्छ क्या, म यताबाट जान्छु बरु ऊ चाहिँ उताबाट।
के आएको? ओइ, खै हात, हात
त्यति सफा
सफा सफा।
खै हात,
हात देऊ दाजु, हात देऊ, हात देऊ, हात देऊ दाजुलाई, हात देऊ, हात देऊ,
खै हात देऊ। मलाई त नमान्दैन खै। खै हात देऊ, खै खै लु, खै खै चोक्ने खै लु।
हात देऊ।
ऊ
Good good boy, good boy.
ल ज्ञानी ज्ञानी।
हुरी बतास आयो, हुरी बतास आयो, हुरी बतास आयो बेली। आमामा झिलिक झिलिक गरेर डर लाग्यो। यता यता यता। साथीहरू मेरो बेली पनि डराएर हेर्नु न, झिलिक झिलिक गर्दैछ बाहिर। डरले म पनि भएँ। पानी कत्रो आउला जस्तो, तर हुरी बतास धेरै आयो है। म यस्तो भइरहेछ ल डर मर्दो। अब लाइन पनि भर्खर आएको, फेरि लाइन गएको थियो भर्खर आयो। अब आजको भिडियो चाहिँ मैले यहीँ एन्ड गरेँ ल साथीहरू, जे जस्तो भए पनि हेरिदिनु, किनभने मलाई नै डर लागिसक्यो एकदम थन्डर। अनि के भन्छ ऊ आएको छ क्या यहाँनिर, बेली र म मात्रै छु नि त, भाइ कलेजबाट आएको छैन। कस्तो डर लागिसक्यो मलाई, आफ्टर लङ टाइम यस्तो गाडाङ गुडुङमा बसेको डर लागिरहेछ क्या। ऊ सुन्नु न कस्तो। ल आजको भिडियो चाहिँ यस्तै छ, हेरिदिनु होला भन्दै tata bye bye, love you all.